धमिरा भनेको यही हो है। ए असला दोस्रो टाइम कालीगण्डकी कुस्मा। आज चाहिँ हामी यतिखेर आइपुगेछौँ भन्दाखेरि लगभग 8:45 बजे। केटाले त खाजा किन्दैछ, हामी दुईजना चाहिँ यता छौँ। आज दोस्रो दिन, आज चाहिँ हामी चाहिँ केही ल्याएको छैन चारो, एउटा चाहिँ त्यही धमिरा उडेको थियो, धमिरा टिपेर चाहिँ ल्याएछौँ। कस्तो हुन्छ हेरौँ होइन, माछा कतिको पर्छ तपाईँहरूले हेर्दै जानु होला। ल सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र जतिजनाले हाम्रो भिडियो हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइबरहरूलाई पनि एकदम धेरै धेरै माया। र आज चाहिँ हामी एकदम लङ टाइमपछि चाहिँ फिसिङ आएको, त्यही भएर चाहिँ अब भ्लगहरू चाहिँ आइरहेको छ, कन्टिन्यू हेरिराखिदिनु होला है। ल हस् त, अहिले भिडियोमा हेर्नु होला सबै के के हुन्छ है गाइज। Bye bye. Sport चाहिँ यही हो, दोस्रो टाइम हाम्रो कुस्मामा कालीगण्डकी रिभर। अब हामी चाहिँ होइन अब खेल्ने हो यतै। अब आज चाहिँ खासै कोही छैन होला, हामी चाहिँ आज पोखराबाट चारजना छौँ। माछा चाहिँ अब यहाँ धमिरामा चाहिँ कस्तो लाउँछ थाहा छैन, च्याप्टे किरा र गडौलामा चाहिँ राम्रै लाउँछ है। त्यही भएर आज चाहिँ यसो हेर्नको पानी पऱ्यो भने चाहिँ यहाँ चट्ट बस्ने ठाउँ पनि छ। अगाडि पानी साली हालेको, मान्छे चाहिँ बस्दैन यहाँ है। यो चाहिँ अब भनौँ न मान्छे चाहिँ यस्तो मलाम सलाम मात्रै बस्ने ठाउँ होला। अनि त्यही भएर चाहिँ खासै उसो हुँदैन। स्पोर्ट चाहिँ यही हो, तर हामी चाहिँ यहाँ आज खासै खेल्दैन। हामी चाहिँ माथि छिरामा खेल्न जाने हो। छिरामा चाहिँ अलिक कत्लेहरू स्पेसल ठुल्ठुलो असलाहरू लाउँछ, त्यही भएर चाहिँ आज चाहिँ माथि जाने, उहाँ माथि स्पोर्टमा जाने हो, उतातिर गएर चाहिँ खेल्ने हो होइन। हेर्दैन होला। ऊ हिँडिरहेको त ट्युमा, ऊ कहाँले ऊ ट्यु तल ट्यु खोजेको न, यसरी ट्युमा हिँड्दो रहेछ यहाँ चाहिँ जाल थाप्नलाई, यस्तो पानीमा होइन।
जाल
खस्यो भने त डुबिन्छ पक्कै। कति निकालेछ खै माछा थाहा भएन।
कति पर्यो?
माथि छ कि छैन जाल? माथि छ, माथि बल्छी।
बल्छी।
यो फेरि ढुङ्गा ढुङ्गा अलिक बढी नै हिँड्नुपर्छ यहाँ, फेरि धेरै माथि आउनुपर्छ। फेरि यो पारी पारी चाहिँ सबै तिहारी थापे रहेछ, त्यो ट्युमा चढेको ब्रदरले भनेको पारी पारी छ, खेल्न मिल्छ तपाईँहरूलाई भनेर। हामी चाहिँ त मासतिर आइरहेछौँ, खेल्नु न अड्किँदैन भन्छ, त्यही भएर चाहिँ सो आज चाहिँ जालले चाहिँ अलिक डिस्टर्ब गर्छ कि जस्तो लाग्यो। हेरौँ होइन, बालुवा चाहिँ हेर्नु न, एवान छ प्लास्टर बालुवा चाहिँ, यहाँ चाहिँ कसैले पनि उठाउँदैन। दामी छ ठाउँ चाहिँ, स्पोट पनि राम्रै छ, सर बगेको होइन काले सर। अब अस्तिको बेलामा चाहिँ राम्रै परेको थियो, हामी च्याप्टी किरामा खेल्थ्यौँ त्यतिखेर चाहिँ। अहिले चाहिँ धमेरा लिएर आएको छौँ। अब पुग्न पुग्न लाग्यौँ स्पोटमा, पुगेपछि चाहिँ थाहा हुन्छ कतिको पर्छ है। मस्त ल स्पोटमा त आयो, तर लास्टै वेटिङ थाप्दै रहेछ कि यहाँ फेरि अलिक पारिबाट। यहाँ यो ढुङ्गाबाट पनि छ होइन, यता सब वेटिङ वेटिङ थाप्दैछ कि अहिले फेरि। के भगवान् फेरि। ओ बनी भयो, बनी भयो, असला बनी भयो, असला बनी भयो। धेरै पछि, धेरै टाइमपछि बल्ल बनी भयो यार। ल सुरु भयो माछा पार्नलाई। असला असला परिरहेको छु। नेक्स्ट टाइम भेट्यौँ।
अलिअलि खान लाग्यो माछाले। अब चाहिँ जाल पनि निकाल्दै भ्यायो, अब पर्छ कि आउनु पर्ने अहिले। अब टक्क टुक्क टक्क टुक्क गर्दै पर्न सुरु हुन लाग्यो। तिनवटा भयो, टक्क टुक्क टक्क टुक्क पर्न सुरु भयो असला। असला फ्याट्टाफुट्ट लागेको अवस्था ठिक ठिकैको साइजको। आइया उसले चाहिँ अलिक ठुलो परेछ है। अब साइज साइजको बढ्दै गएको छ। अब हेरौँ। आज चाहिँ हामी चाहिँ आज यो सिजनको फर्स्ट लड होइन, अब धमिरामा खेलेछौँ। अब भनौँ न म चाहिँ योचोटिको धमिरा चाहिँ फर्स्टचोटि खेल्दैछु है। फेरि धमिरा भन्ने के हो भन्ला कसैले चाहिँ चिमिरा किरा भन्छ। अब धमिरा भन्ने चाहिँ यही हो है। यसलाई चाहिँ यसरी हुने बल्छी अनुसार हुने हो। ठुलो छ भने चाहिँ दुईवटा हुनुपर्छ, नत्र चाहिँ एउटा हुने हुन्छ है। त्यो छ धमिरा चाहिँ। हामी चाहिँ यस्तो राख्नुहुन्छ, यो धमिरा हो होइन, यसरी खेल्नुपर्छ। राम्रै पर्छ यसमा नि है। माछा चाहिँ अब प्याट्टापुट्टु प्याट्टापुट्टु लगाइरहेको छ। अब सरहरूले भेटायो भने सरले नै हान्छ, प्रायः जस्तो चाहिँ असला र कतले चाहिँ झ्यापझ्याप हान्छ है। यसले चाहिँ ठिक ठिकै परेको के, ठिक ठिकै परेको, धेरै ठुलो परेको छैन असला गाइज। ल असला चाहिँ बल्ल बल्ल अलिअलि परेछ। आज चाहिँ रिस उठेर गणी हानिदिएको कि घोडामा चाहिँ।
धमिरा उन्नु हो, हालिदिने हो पानीमा, जहाँ परे नि खान्छ यहाँ माछाले, जता फाल्दैन हुन्छ। काँडा मसिनो छ, छ्यास्स छ्यास्स लगाइहाल्छ कि यता।
असला साइजको मजा मजाको छन् क्या यतातिर। यो कति नम्बरको बल्छी हो नि तपाईँले खेल्नु?
यो 6 नम्बरको मैले खेल्ने चाहिँ
यसको कति पर्छ
यो 30 रुपियाँ एक पिसको।
र?
हजुर, अस्ति तपाईँलाई कि अर्कोलाई दिएको मैले, तपाईँको दाइलाई होइन, दिएको थिएँ के अरे, उहाँले खै सिद्धाउनु भयो कि छ, उहाँलाई अलिकति दिएको थिएँ के अरे मैले।
ओ दाइलाई हो। ए उनको कुरा गरेको काम उसले लाखे क्या हो?
अँ, यो साइजकै छ यो चाहिँ।
कतले खायो सुन्नुभयो? यो कत्लेले खायो। असल होइन के अरे, यो कत्ले हो।
खै अब हेरौँ,
ढुक्कै हुने चाहिँ कत्ले हुन्छ, त्यो होइन असलै होइन।
असलै रहेछ, ठुलै रहेछ।
उता पनि पारे क्या बुढाले।
यो त मुठी मुठीभरिको परेपछि त आनन्द हुन्छ।
सानो सानो है।
मलाई ठिक ठिकै परेछ, खासै सानो पनि परेन, खासै ठुलो पनि परेन, मुठीभरिको पनि परेछ, सानो ठुलो सब मिक्स गरेर परेछ कि। मछली फुस्कियो मछली। के अरे मोटे? तिमीसँग सँग हिँड्ने असला डार्लिङ, असला डार्लिङ। फ्याट्टा फुट्टा फ्याट्टा फुट्टा असला लगाइरहेको छ गाइज, फ्याट्टा फुट्टा फ्याट्टा फुट्टा लगाइरह। असला भनी माछा। अब हेरौँ बेलुकासम्म कति हुन्छ। यहाँ चाहिँ फेरि यो मैले खेलेको साइडमा चाहिँ कत्ले पर्दैन, असला चाहिँ फ्याट्टा फुट्टा पर्छ, तर कत्ले पर्छ केटाहरू तल खेलेर आएको क्या, त्यही भएर म चाहिँ आज तल नगएको, यहाँ तल खेलेर होइन। म चाहिँ चट्टै आएँ, केटाहरू कत्ले एउटा फुस्काएर ठुलो फुस्काएर एउटा पऱ्यो अरे। म चाहिँ चट्ट असला खेल्दै बस्थेँ, असला मिठो हुन्छ नि त कत्ले भन्दा, त्यही भएर असला खेल्दै बस्थेँ कि आजको चाहिँ। आमा मोटेले माछा पारेको रे यार, अझ के भन्छ भिडियो बनाउनु त रे अझै मलाई त मोटेले दिएँ है अहिले त। अलि उता गर्नु रड, हो अलि तल गर रड, हो त्यसरी अलि अगाडि जा, हो बिस्तारै गर, बिस्तारै बिस्तारै, उचाल उचाल उचाल, ओए नाइस असला ल मोटेले निकाल्यो, यता आइज न अलि फुस्किन्छ फेरि। नाइस असला पारेँ मोटेले यार, मुठीभरिको मैले नि एउटा त्यत्रो पारेको, सानो असला पनि लगाएर ठुलो असला पनि लगाइरह, ठिकै ठिकै साइजहरू। असला धमिरामा चाहिँ अझ मिठो परेर फ्याटाफुट्टा। त्यो भाँडा हल्लाएर गुल्टेला फेरि मोटे, त्यही भनेर त नि भाँडा गुल्टोला भने। गाइस खेल्ने चाहिँ टक्क धमिरामा है, यसरी आनन्दले धमिरा खेल्ने, आनन्द उड्ने, चट्ट थाप्नु छोडिदिने है। धमिरा जस्तो खेल्ने।
असलै असला खाने के गाई चाहिँ हेर्नुहोस्, सब कालीगण्डकीको असलै असला मात्र खाने हो। कतले खती दाइ र कालोले खान्छ कतले चाहिँ आज हामी चाहिँ असल असल खाने। आजको हाम्रो चाहिँ माछा मराइ चाहिँ अलि राम्रै नै भएछ होइन, तर सबै असला मात्रै परेछ। के कसो मोटे असला चाहिँ आज राम्रो परेछ। स्पोर्ट चाहिँ यस्तो छ होइन, माछाहरू चाहिँ यस्तो गरेर चाहिँ अर्को चाहिँ पारेको छु, अरू चाहिँ त्यहाँ नेटमा छ होइन, त्यो नेटमा राखेको छ तल। अब माछाले चाहिँ आज एकदम मिठो खाएर छ। धमिरा चाहिँ असलाको लागि एकदम फेभरेट हो के, दामी खान्छ कि असला चाहिँ होइन। असलाले चाहिँ धमिरा डेन्जर खान्छ, तर धमिरा पाउनै गाह्रो छ कि, किनकि अहिले पानी परेको छैन नि त पोखरातिर। अनि अस्ति एकचोटि त्यही हल्का पानी परेको थियो, अनि धमिरा हल्का उडेको थियो क्या, अनि त्यही भएर धमिरा हल्का टिपेर ल्याएको थियो। धमिरा आज धमिरा पायो भने चाहिँ कुसमा जाने भनेर हाम्रो प्लान थियो। ठ्याक्क आज छुट्टी पनि भएको, अनि त्यही भएर चाहिँ आज यहाँ खेल्न आएको। केटाहरूले चाहिँ उहाँ तल चाहिँ चट्ट त्यहाँ काले र काले त्यहाँ खर्च त्योभन्दा उता छ, त्यहाँबाट चाहिँ यो साइडमा हान्यो भने चाहिँ त्यो ढुङ्गा, त्यो ढुङ्गाभन्दा उता हान्यो भने चाहिँ कत्लेहरू बढी लाउँछ कि त्यहाँ चाहिँ। अनि मैले चाहिँ यतातिर हान्नु चाहिँ यहाँ चाहिँ टक्क असलाहरू राम्रो पर्छ होइन, असलाहरू पऱ्यो साइज साइजै परेको असला चाहिँ। हेर्दै गर्नु होला हाम्रो भिडियो, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला गाइज होइन। कस्तो लाउँछ कमेन्ट पनि गरिदिनु होला भिडियो है। अब तपाईँहरूलाई आउनु पऱ्यो भने लोकेसन सोध्नु, हामी लोकेसन चट्ट भनिदिउँला होइन। गुगल म्यापमा गएर चाहिँ मार्क गरेर हजुरलाई पठाउन सक्छौँ हामीले है। यो ठाउँमा चाहिँ तपाईँहरू डाइरेक्ट आउँदा चाहिँ किनकि बाटो पत्ता लगाउँदैन। यसपालि चाहिँ हाम्रो बाटोको भ्लग छैन कि, डाइरेक्ट स्पोर्ट गाउँ मात्रै छ, त्यही भएर है गाइस।
है। यो साइजको पऱ्यो अहिले, राम्रै साइज हो।
असला। कत्ले। यो क्यामेरा अन छ कि अफ हो कि थाहै भएन। कत्ले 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 कालीखोलाको कत्ले, कालीगण्डकीको कत्ले। ठिकै छ उयो।
वाह नाइस सेम साइज होइन,
सेम साइज।
यसो चाहिँ लगाइरह, असलै असलै लगाइरह आज, असला असला लगाइरह आज, असला असला। म चाहिँ आज दुई गाडी खेलाएको छु। अस्ति माछा के एकदम खाएको खाइ गरेर चाहिँ आज दुई गाडी खेलाइरहेको छु होइन। यो चाहिँ हाम्रो टिल्पिया मार्ने स्टाइलले बनाएको छु मैले चाहिँ। दुई गाडे हेर्दा चाहिँ यस्तै देखिन्छ है, यस्तो चट्ट एउटा यहाँ छ, एउटा यहाँ छ, सिसा तल हुन्छ है। अड्क्यो भने सिसा मात्रै जान्छ, काँडा जाँदैन। पानी भर्ता मात्रै त्यसमा। आज त हामी असला असला खाने गाइज। असला is best, असलाको फेरि धमिरा बेस्ट। हामीलाई असला बेस्ट, असलालाई धमिरा बेस्ट। के कसो गाइज,
जहाँबाटै
निकाल्न पऱ्यो भने त कसले यार ठगे पुगेको छैन नि। माछा नलाएर तल झरेको अवस्था खासै लागेन त्यहाँ, परन्त परेको थियो तर एउटा आएर वेटिङ खेल्दै थियो। अब त्यहाँ चाहिँ त्यो एउटा दाइले डिस्टर्ब हान्दाखेरि चाहिँ म तल आएर खेलेछु। यहाँ चाहिँ हल्का ठुमेर ठुमेछ होइन, भाइले चाहिँ अलिअलि पारिसकेको रहेछ, त्यही भएर चाहिँ यता आइरहेको छु होइन। यहाँ हेरौँ कतिको खान्छ होइन। एउटा पऱ्यो त असल असला मात्र हुनुभयो थियो यार। कति त्यो एउटा पनि नुनी हो त, फेरि फाटाफुटा परिरह नयाँ ठाउँमा नि होइन। त्यो डिस्टर्ब नगर्थ्यो, त्यहाँ पर्थ्यो कि त्यो डिस्टर्ब गर्थ्यो कि त्यो दाइले, त्यही भएर कि अलिक अप्ठ्यारो चाहिँ मलाई झ्यालमा चाहिँ क्या डिस्टर्ब हान्ने बित्तिकै त्यहाँदेखि आफै हिँड्दैछ आनन्दै, अर्को ठाउँ खोज्दै खेलिदिइहाल्ने हो कि त्यहाँ त। त्यस्तो खेल्नुभन्दा त्यस्तो दुई तिनजना मिलेर अप्ठ्यारो हुन्छ कि। कस्तो रडै नुहाएको मोटो तान्यो भन्नु पर्दैन, कस्तो रडै नुहाएको यार मजाले यार। असला गाइस क्या मजाले, क्या मजाले नुहाएको रड यार।
साइजको रहेछ है।
यहाँ चाहिँ हानेको कि रड त
अब ल्याउने भन्दा चाहिँ
मैले तान्यो त भन्नुपर्छ नि यार। सानो सानो ठुलो सानो चट्ट लाएर साइज साइजको पनि पऱ्यो हो, सानो पनि परेछ है। असला चाहिँ परिरहेको छ चाहिँ होस्। माछा चाहिँ कालेर त ढोङ ढोङ गर्दै हान्यो फेरि साथै जाने माछाले वापसीले। Small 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 असला। सानो सानो माछा परेछ, ए हजुर सानो सानो माछा परेछ, सानो सानो माछा परेछ नि हजुर। लास्टै सानो सानो छ कि फेरि यहाँ, सानो ठुलो ठुलो चाहिँ खासै परेन अहिले, सानो सानो चाहिँ बढी परिरहेछ। अब अहिले अँध्यारो अँध्यारो भइसक्यो हान्छ कि ठुलोले।
यो हावा
अब लास्टै लाग्यो माछाले खाएको थाहा पाएन कि। टेन्सन बन्द पानी पर्छ कि अब। म त मेरो ऱ्याङ्कट झोलामा ल्यायोस्। फुट्ट फुट्ट फ्याट्ट फुट्ट बाहिर ल थप छ त्यहाँ अझै बल्ल साइजको पऱ्यो।
यस साइज, यो पनि साइज, असलाको साइज, साइज असलाको साइज है, राम्रो राम्रो छ।
म त काँडै सिक्यो।
हाम्रो पनि छैन, खतै सिद्धिसक्यो अब।
यहाँ त काँडै अल्झिन्न नि त।
यता आउनु खतै, यहाँ आएर खेल्नु।
बुझ्नु नि किन त्यहाँ आएर
त्यहाँबाट तपाईँ त कुनातिर हान्नुपर्छ, यहीँ छेउछेउमा हानेको के?
म उता तल हान्नु नि
हान्नु हान्नु, धागो त तपाईँतिर आउँछ नि र मोटेको फेरि, त्यही भएर। यहीँ नजिक नजिक।
मलाई बुढोले दिशा भन्नु त फेरि अब
हँ पारिसकेको छ तपाईँले त्यत्रो नि, अनि तपाईँले
कसले बुढोलाई दिशा त फेरि हान्नु कतिवटा पारेर मैले
पारेर नि 6-7वटा त ठुल्ठुलो रहेछ भयो तपाईँको
कति नि त
असल होइन?
सबै कत्ले हो। चारवटा त कति तिनवटा असला त फर्स्टमा पारेको मेरो एउटा पनि छैन कत्ले, एउटा पनि कत्ले छ।
हाम्रो सब एउटा कत्ले, एउटा सानो छ कत्ले न सबै असलै असला। टाक्रा टुक्रो टाक्रा टुक्रो गरेर असला चाहिँ लगाइरह, सानो ठुलो।
सानो सानो सुनिरहेको सुत्ने
मेरो त धमिरा पौडी खेलेको नि त खतै अघि।
खेल्छ पौडी खेल्छ
हँ कहाँ अघि तपाईँको यार धमिरा हावाले उडाएर पानी खसाल्दैछ, कहाँ गयो कहाँ गयो खोज्छु त पानीमा डुबेर बसेको छु। एसीमा पाखा त
सानो धुवा होला नि त कालो के
कालेर यहाँ हेर्ने हामीले यहाँ
म के आएर कहाँ हान्नु
खटितैले पनि त यहाँ आएर पार्यो है। कत्रो कतै ठुलै हा बिच बिचमा साइज साइजको लाउँछ फेरि।
यत्रो यत्रो पर्छ हाल्दाखेरि त एकछिन टाइम लाग्छ।
अँ हो त नि, बिच बिचमा ठुलो ठुलो पर्छ क्या। लेम्फे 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 चेम्फे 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 चेम्फे। खत्री दाले जित्नु लागिसक्यो मलाई यार,
कसले
मिस्टर खत्री दाई। ओ हुँ हुँ ए
म भाइ टाउको माछा पल्टी।
फेरि त्यस्तो बोल्नु नबोल्नु न त्यस्तो यार, त्यो बुढो मान्छे भएर के हो यार। खतै तपाईँ यार। खतराले पनि पारेँ, मैले पनि पारेँ यता। ओए हुन लाग्छ मलाई फेरि। कत्रो खत्रो ठुलो छ के यत्रो यो? वा नाइस सर, ल सेम साइज होइन?
Same size.
के भन्छ
ठुलो थियो क्या?
त्यही साइज हो क्या, स्मल साइज हो चाहिँ। पार्यो हाम्रै कत्रो खोइ ठुलो पारेको जस्तो नि। कत्रो खरो हो यो, निकै दौडेको थियो, साइजको रहेछ। अब घर पनि जाने बेला हुन लाग्यो।
4:30 भयो। ओ त्यता बसेको छिन्।
ल आजलाई यति नै। काली खोलाको माछा यति मारिएछ। कालीगण्डकी असला कत्ले मेरो प्यारो भाइले पनि मारेछ। डिब्बा भरिसकेछ यी। यो चाहिँ पुरै माछै माछाको डिब्बा हो असला।
लास्ट लास्ट बेलामा चाहिँ जे होस् हानिरहेछ। साइज साइजको लाग्दा लास्ट लास्टमा पनि मुठीभरिको एक बित्ताको छ। यसमा सायद नचलिकन बस्छ त एकछिन है। ल गाइस अब चाहिँ जाने हो होइन। ल मेरो माछा चाहिँ है गाइस सबै असला त्यही 2.5 किलो जति हो है, सबै असला मात्रै हो चाहिँ। म चाहिँ अरू माछा मिक्स माक्स केही छैन, सब असला मात्रै हो आज चाहिँ। अब केटाहरूले कति मार्छ तपाईँलाई देखाउँछु है। म केटाहरूको माछा पनि देखाउँछु एकछिन है, पहिला प्याक हान्छु। केटाहरूतिर गएर चाहिँ केटाहरूको माछा पनि देखाउँछु। आजलाई चाहिँ यति नै भयो। कति बज्यो भने ट्याक्क 5 बजी छ। यहाँबाट हिँड्दाखेरि टक्क अब हामीलाई त के नै भने 1.75 घन्टा त पोखरा पुग्न लाउँछ होइन। अब पोखरा पुगेर चाहिँ त्यहाँ दाइलाई अलिकति माछा छोडिदिनु पर्ला, अनि हामी चाहिँ बल्ल घरतिर लाउनु पर्ला है। यो चाहिँ हाम्रो दाइको माछा। कहाँ तिम्रो 1 किलो हो?
छैन
1 किलो छ, 1 किलो हो।
भयो नि, ठिकै छ, भएको राम्रो।
मेरो कति होला? 2 किलो।
2.5 किलो छ, अझ बढी छ,
यहाँ पछि मैले तानेँ नि मजा मजाको त। तिमीहरू चाहिँ काले डन लेखेकाले
अझ बढी होला।
तपाईँको धेरै छ तपाईँको काले चाहिँ पुरा
तपाईँको हो त यसो सामान त मस्त ठुलो ठुलो थियो नि।
पखेटा ए असला कत्ले मारेर मिक्स माक्स गरेर सट्टा हालेछ, अलिअलि मार्छ जे होस्।
माथि नगइकन होइन, प्याट माथि त मारेको थिएन, माथि त दुई तिनवटा।
ल आजको चाहिँ हामी यहाँबाट खोलाबाट निस्केको। अब चाहिँ हामीलाई यहाँबाट घर पुग्नलाई चाहिँ 1.75 घन्टा लाउँछ, समथिङ 1.5 घन्टाबाट माथि नै लाउँछ है। माछा चाहिँ अब मैले 2.5 किलो र हाम्रो खती दाइले चाहिँ 1 किलो पुग नपुग र हाम्रो कालेले नि त्यस्तै 3 पाउ पुग नपुग मारेछ र मोटेले आधी किलो गर्दाखेरि चाहिँ अब त्यति मारेछ माछा चाहिँ। अब यहाँ उकालो हल्का उकालो बाटो चाहिँ यस्तो छ गाई चाहिँ। तपाईँहरू आउनुभयो भने चाहिँ आउन मन छ भने यसो लोकेसन कहाँ हो गरेर कमेन्ट गर्नु, हामी चाहिँ तपाईँलाई भनिदिउँला है। खोला चाहिँ यही कालीगण्डकी हो होइन, यहीँ पर्छ। ल ओके गाइज, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। Okay bye.